नमस्कार फेरि सबैजनालाई।
ल नमस्कार।
म यो लेखन्ते त होइन, खासै त्यति लेख्दिनँ पनि, र बिचमा एकचोटि अलिअलि लेखिन्थ्यो, पछि यो थेसिस लेख्न थालेपछि यता लेख्न फेरि छोडियो,
अब हामी माहौल बनाउला त्यो बानी।
फेरि यतापट्टि जोडिन छैन। यसले अलिकति माहौल पनि यस्तै यस्तै माहौल भयो भने अलिअलि लेखी पनि हालिँदो रहेछ, नभए लेखिँदैन पनि। अनि अस्ति गोविन्द सरले र शरद सरले फेसबुकतिर अलिकति भनिसकेपछि म पनि चान्स पाएँ भने सुनाउँछु भनिहालेँ, बडा कठिन भयो तयारी। र मैले चाहिँ यो एउटा कोरोनाको अहिलेको अवस्थाकै सेरोफेरोमा रहेर यसैसँग झोक चलेर दुई तिनवटा मुक्तक लेखेँ। र यो एउटा त्यो मनु मन्जिल भन्नेको एउटा कविता छ नि, शत्रु भन्ने, निकै फेसबुकमा घुमिरहन्छ।
हजुर हजुर
शत्रुले दुःख दियो त्यसको नाममा कविता लेखिदिएँ भनेर सुनाउँछन् क्या उनले। यो त्यस्तै त्यस्तै हो, यो कोरोनासँगै सम्बन्धित रहेर मैले तिनवटा छोटो छोटो छ, म सुरु गरेँ।
हजुर हजुर।
अनुहारमा मास्क, अनुहारमा मास्क गोरे पनि के काले पनि के, अनुहारमा मास्क गोरे पनि के काले पनि के, सवारीमा इन्धन हाले पनि के नहाले पनि के, जानु काहीँ छैन।
वाह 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 वाह
यस्तै छ हजुर लकडाउनमा छ जिन्दगी, यस्तै छ हजुर लकडाउनमा छ जिन्दगी, मास्क भित्रको दारी पाले पनि के फाले पनि के, मास्क
गुड।
वाह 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 वाह।
भित्रको दारी पाले पनि के फाले पनि
वाह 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 वाह, नाइस नाइस,
के। यो एउटा।
वाह, गुड।
दोस्रो पनि यस्तै यस्तै छ। जानु छैन कतै महँगा गाडी बेकार भए,
हजुर।
जानु छैन कतै महँगा गाडी बेकार भए, दराजमा सजिएका रङ्गी बिरङ्गी साडी बेकार।
साडी बेकार भयो।
छैन कतै महँगा गाडी बेकार
भाउजूले लेखायो कि तपाईँले लेखायो?
ए महारानी भाउजूले
भए, दराजमा सजिएका रङ्गी बिरङ्गी साडी बेकार भए, घरभित्र कैद भएको छ मान्छे, घरभित्रै कैद भएको छ मान्छे, वन जङ्गल बाग बगैँचा झाडी बेकार भए, वन जङ्गल
झाडी बेकार भयो।
झाडी बेकार,
बाग बगैँचा झाडी बेकार भए।
झाडी बेकार भयो।
यो दोस्रो चाहिँ यो भयो।
वाह, एकदम मिठो छ।
र तेस्रो पनि यो मास्कसँगै सम्बन्धित छ। मास्क अहिले अब युज टु भइयो, सधैँ मास्क सधैँ मास्क, मास्क खोल्नु पनि अपराध भनेको छ हामीलाई यहाँ त। कहिलेकाहीँ त पुलिसले समातेर पैसा पनि डान्ने चलन छ। को साह्रै कहर भयो, गाह्रै भयो यो कोरोनाको साह्रै कहर भयो, मास्क खोल्न पनि अपराधै ठहर भयो, मास्क खोल्न पनि अपराधै ठहर भयो। जे पर्ला पर्ला परेको म बेहोरुला प्रिय, जे पर्ला पर्ला परेको म बेहोरुला प्रिय, खोलिदेऊ मास्क एकपटक तिम्रो मुहार हेर्नै रहर भयो।
वाह वाह वाह।
वाह वाह वाह,
धन्यवाद धन्यवाद।
राम्रो छ।
राम्रो।
ल ठिक छ, ल गजब भयो।
ल एकदम धन्यवाद। ल
ल अब हरिबाबुको कवितामा केही यसो दुई शब्द कुनै साथीको तर्फबाट जान्छ कि?
बद्री तिवारी सर।
ल म भनौँ त।
हजुर,
हजुर
अब मुक्तक भन्ने नै अब एउटा अचार जस्तो हो, चट्ट झिल्को पार्ने हो यो, हैन?
हजुर हजुर
कवितामा जस्तो भावभूमि पृष्ठभूमि लामो बनाएर मान्छेलाई त्यतातिर समाहित गर्ने भन्दा पनि एकैचोटि डाइरेक्ट फायरिङ गर्ने हो।
हजुर
त्यो कारणले उहाँले फेरि अहिले समसामयिक विषयमा रेखिएको मिठासपूर्ण र सान्दर्भिक सुनाउनु भयो भन्ने शैली पनि उहाँको मुक्तकलाई एकदम फिट लाग्यो मलाई, राम्रो लाग्यो।
हजुर हजुर हजुर। भनेको फायर सही निशानामा लागेको छ।
गजबको छ, लागेको छ। अब त्यस।
ल एकदम।